झापाको बाह्रदशी 5 मुक्ति टोलका किसानहरूको लागि खुसीको दिनहरू सुरु भएको छ। केवल आकाशे पानीको भरमा निर्भर रहँदै आएका बाह्रदशी 5 का किसानहरूका लागि करिब 60 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न सूर्योदय डिप ट्युबवेल सिँचाइ योजनाको उद्घाटनसँगै सिँचाइका लागि पर्याप्त पानी पाउने भएका छन्। यस योजनाबाट अब करिब 60 बिघा खेतीयोग्य जमिन सिँचाइको पहुँचमा आउनेछ।
आज हामीले यो गैँडे माइधार गैँडेबाट जल उपभोक्ता समिति गठन गरेर हामीले गएको लगभग लगभग दर्ता गरेको फागुन 16 गते दर्ता गरेको तराई समृद्धि कार्यक्रम अन्तर्गत हाम्रो भूमिगत जलसिँचाइ आयोजना करिब करिब 2-3 महिनाभित्रमा सम्पन्न भइसकेको छ। यो सम्पन्न भइसकेको आयोजनालाई समुद्घाटन गर्नको लागि, पानी खोलेर समुद्घाटन गर्नका लागि कोशी प्रदेशका ऊर्जा तथा सिँचाइ मन्त्री एकराज कार्कीज्यूलाई को प्रमुख आतिथ्य तथा विशिष्ट अतिथि मान्य छविलाल चुडालको विशिष्ट अतिथिको आसन ग्रहण गराएर आजले हामीले यो कार्यक्रम समुद्घाटन गरेका छौँ। यहाँका करिब करिब 45 बिघा भरिका करिब करिब 25 घर परिवारहरूलाई लाभान्वित हुने यो सिँचाइ आयोजना भरपर्दो सिँचाइ आयोजनाको रूपमा परिणत हुन सक्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। र हाम्रो छिटो झापा जिल्लामा गरेको यो भूमिगत जलसिँचाइ आयोजनाले गरेको सबभन्दा छिटो गरेको आयोजना हो। अरू अरू आयोजनाहरू करिब करिब 3-4 वर्षमा सम्पन्न भएका छन् भने यो आयोजना फागुन 16 गते संस्था दर्ता गरेर लगेर संस्था निवेदन दर्ता गरेको फागुन 16 गते पछाडि करिब करिब असार 18-19 गते यो सम्पन्न भइसकेको छ। हामीले परीक्षण गरिसके पछाडि यसलाई विधिवत उद्घाटन गरेका छौँ। हाम्रो यो विधिवत उद्घाटन गर्नुको मुख्य उद्देश्य यहाँका किसानहरूको आर्थिक उपार्जनको निमित्त र भविष्यमा पनि यहाँका किसानहरूले कृषि क्षेत्रबाट आफ्नो जीवन जीविकोपार्जन गर्न सकुन् भन्ने अपेक्षाका साथ गरिएको छ। यहाँ अत्यन्त गरिब र मिहिनेती किसानहरूको बसोबास भएको क्षेत्र र 2032 सालमा राजमार्ग उत्तरबाट बसाइँ सरेर आएर बसेका यस क्षेत्र र अदुवा र साबिक्री जस्ता खोलाहरूले घेरेको एउटा टापुको रूपमा रहेको यस क्षेत्र विकास निर्माणका विषयमा पिछडिएको क्षेत्र भएकोले गर्दा कृषि क्षेत्रलाई आधारशिलाको रूपमा मानेर हामीले जल नै, पानी नै किसानको प्राण हो भन्ने उक्तिलाई पुरा गर्नको निमित्त हाम्रो यो भूमिगत जल सिँचाइ आयोजनाको डिप ट्युबवेलले पुरा गर्नेछ भन्ने विश्वास लिएका छौँ। यिनै विश्वासका साथ आजको कार्यक्रम सम्पन्न गर्न आउनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण महानुभावहरूलाई यस मध्य बर्खाको समयमा पनि आइदिनु भएकोमा हार्दिक स्वागत गर्दै म आफ्ना छोटा कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
यो एउटा कुरा के भन्ने मामा, के अरे यो कति क्षेत्रफलमा चाहिँ फैलिएको छ यो तपाईँको डिप बोरिङ?
करिब करिब 45 बिघा जमिनहरूलाई यसले सिन्चित गर्छ भन्ने र हामीले 18वटा पानी फाल्ने पोइन्टहरू हामीले 18वटा राखेका छौँ, जसले एउटा पोइन्ट बराबर 3 बिघालाई सिँचाइ गरोस् भन्ने हाम्रो अपेक्षा रहेको छ।
कतिवटा चाहिँ यो पोइन्टहरू चाहिँ
अग्लो ठाउँमा राखेकोले गर्दा पैनी माध्यम अथवा पाइप माध्यमबाट लगेर पनि सिँचाइ गर्न सकिन्छ भन्ने हाम्रो।
के छ भविष्यमा हामीले फेरि यो पोर्टलाई अहिले 17वटा भन्नुभयो होइन, 18वटा पछि पनि फेरि हामीले यही पाइपमा जोडेर विस्तार गर्न सकिन्छ अरू ठाउँमा।
18वटा। हजुर, यसलाई अरू पनि विस्तार गर्न, बढाउन, पानीको स्रोत बढ्यो भने अन्त पनि बढाएर लिएर जान सकिन्छ त्यस्ता अति आवश्यक ठाउँहरूमा। तर त्यसमा अलिकति खर्च बढ्छ। पाइप 3.5 फिट जति जमिन मुनि गाडिएको छ, त्यसलाई फेरि निकालेर अनि त्यसबाट जोडेर लाने चाहिँ अलिक कठिन पर्छ। तर अन्तिम पोइन्टबाट अर्को ठाउँ विस्तार गर्नु पर्यो भने यसलाई सजिलैसँग लान सकिन्छ।
यसको कुल बजेट चाहिँ कतिमा सम्पन्न
कुल बजेट, यसको लागत बजेट करिब करिब 58 लाख रुपियाँ पैसाको इस्टिमेट बनेको हो।
भनेको त्यतिमा 54 लाख करिबमा।
हामीलाई विद्युत हाई टेन्सन ल्याउनु पर्ने भएकोले गर्दा विद्युतको पोल 17वटा पोल र ट्रान्समिटर सहित गरेर 14,20,000 हामीले करकट्टी गरेर 14,20,000 पेमेन्ट गरेका छौँ ठेकदारलाई। बाँकी रहेको पैसा यो डिप बोरिङ गाड्नेलाई हामीले पेमेन्ट गर्न बाँकी नै छ। बिल हामीले पास गरिसकेका छौँ र अब हाम्रो कोलिनिकाबाट हाम्रो खातामा पैसा परिसकेपछि, समितिको खातामा पैसा सकेपछि हामी उहाँहरूलाई पेमेन्ट गर्दै जान्छौँ।
अझै यसका समस्याहरू केही छन् कि भन्ने कुरामा हामीले अझै पर्खिरहेका छौँ।
कोशी प्रदेश सरकारका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीले एक औपचारिक समारोहबीच आज यो योजनाको उद्घाटन गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्दै मन्त्री कार्कीले प्रदेश सरकारले कृषिमा आत्मनिर्भरता, उत्पादन वृद्धि र किसानको जीवनस्तर सुधारलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो। सूर्योदय जल उपभोक्ता समितिका अध्यक्ष रामप्रसाद सापकोटाका अनुसार यो योजना किसानहरूको लामो समयदेखिको आकांक्षा थियो। पानीको अभावले बेलैमा रोपाइँ गर्न नसकिने र लगाइएको बाली पनि सुक्ने समस्याले सताउँथ्यो, तर अबबाट त्यो समस्याको पनि समाधान भएको छ।